सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। समादरणीय प्रभु प्रेमी सज्जन, सदा झैं आज पनि सनातन अध्यात्म टेलिभिजनको माध्यमबाट गीताका पावन प्रसंगहरूलाई उद्धरण गर्नको निमित्त म विष्णु प्रसाद भट्टराई उपस्थित भइसकेको छु। र गीताको द्वितीय अध्यायको पावन प्रसंग, जसमा भगवान कृष्णलाई अर्जुनले सम्झाउनु भएको, भगवान कृष्णले अर्जुनलाई सम्झाउनु भएको पावन प्रसंग मैले उद्धरण गरेर हजुरलाई श्रवण गराइराखेको छु। भगवान कृष्णले भन्नुभयो कि तिमीले युद्ध गर्नुपर्छ, अधर्मपूर्वक चल्नेवाला कौरवलाई तिमीले सिकाउनु पर्छ भनेर जुन ज्ञान प्रदान गरिराख्नु भएको छ। अन्तिममा भन्नुभयो कि जसले जन्म लिन्छ उसको मृत्यु निश्चित छ, त्यसरी नै मरेकाको जन्म पनि निश्चित छ। त्यसै कारण नभइकन नछाड्ने विषयमा तिमीले शोक गर्नु योग्य छैन भनेर भगवानले अर्जुनलाई सम्झाउनु भयो सज्जन। अब यहाँ 27 श्लोकबाट उता के भन्नुहुन्छ त, के छ त प्रसंग, म हजुरलाई श्रवण गर्न गइरहेको छु। हे अर्जुन, सम्पूर्ण प्राणीहरू जन्मपूर्व अप्रकट नै थिए र मरेपछि पनि अप्रकट नै रहन्छन्, केवल बीचमा देखिएका मात्र हुन्। यस्तो अवस्थामा पनि के को शोक गर्नु छ? कुनै महापुरुषले यस आत्मालाई आश्चर्यजनक देख्दछ, त्यसैगरी अर्को महापुरुषले यसको तत्त्वलाई आश्चर्यमय भनी वर्णन गर्दछ भने अर्को कुनै अधिकारी पुरुषले यसलाई आश्चर्य साथ सुन्दछ र कसै कसैले त सुनेर पनि यसलाई चाहिँ बुझ्दैनन् सज्जन। भने यसर्थ सम्पूर्ण प्राणीहरूको लागि तिमीले शोक गर्नु हुँदैन। शोक राम्रो कुरा होइन। कति सुन्दर कुरा सम्झाउनु भयो सज्जन। शोक राम्रो कुरा होइन, शोक गर्नु हुँदैन भनेर सम्झाउँदै हुनुहुन्छ यहाँनिर भगवान कृष्णले। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि, आफ्ना धर्मलाई हेरेर पनि तिमी डराउन योग्य छैनौ, अर्थात् तिमी डराउनु पर्दैन, किनकि क्षत्रियका लागि आफ्नो धर्ममय युद्धभन्दा ठूलो अर्को कुनै कल्याणकारी कर्तव्य छैन। हे पार्थ, स्वाभाविक रूपमा प्राप्त भएका र खुला भएका स्वर्गका ढोका रूपी यस प्रकारको युद्धलाई भाग्यवान क्षत्रियहरूले मात्रै प्राप्त गर्न सक्दछन्, जो कोहीले प्राप्त गर्न सक्दैनन्। तर यदि तिमीले यो धर्ममय युद्ध गरेनौ भने स्वधर्म र कीर्तिलाई गुमाउँदै पापलाई चाहिँ प्राप्त गर्नेछौ अवश्य पनि। अकृति चापि भूतानि कथयिष्यन्ति ते व्ययाम सम्भावितस्य चाकृति मरणादतिरिच्यते। साँच्चै सबैजनाले धेरै वर्षसम्म तिम्रो अपकृतिको चर्चा गर्नेछन्, जुन अपकृति प्रतिष्ठित पुरुषको लागि मृत्युभन्दा पनि ठूलो हुन्छ, जसका दृष्टिमा तिमी पहिले नै निकै सम्मानित भएर पछि अपमानित हुने नै छौ र तिनै महारथीहरूले तिमीलाई युद्धको भयले भागेको ठान्नेछन्। त्यसकारण तिमी यो काम नगर। तिम्रो अपकृति फैलिन्छ समाजमा, भोलि तिमीलाई नराम्रो भन्छन् भने तिमीले किन त्यो अपकृतिलाई राख्छौ? त्यसकारण त्यो अपकृति हुने कुनै पनि काम नगर। तिम्रा बैरीहरूले तिम्रो चाहिँ सामर्थ्यको निन्दा गर्दा तिमीलाई भन्न नहुने धेरै कुरा पनि भन्नेछन्। त्यो भन्दा अधिक दुःख के होला र जगतमा? हे अर्जुन, यदि तिमी युद्धमा मारियो भने स्वर्ग प्राप्त गर्नेछौ अथवा विजयी भयो भने पृथ्वीको भोग गर्नेछौ। यसकारण यही दृढ निश्चय लिएर युद्धको लागि खडा हौ। सुख दुखे समे कृत्वा लाभ लाभौ जया जयो ततो युद्धाय युज्यस्व नैव पापमपास्यसि। लाभ हानि जय पराजय र सुख दुःखलाई समान ठानेर त्यसपछि युद्धको लागि तयार हो। यसरी युद्ध गर्दा तिमी पापको भागी कदापि पनि हुने छैनौ। हे पार्थ, यो बुद्धि तिम्रो लागि ज्ञानको लागि बताइएको छ। यो ज्ञान मैले तिमीलाई दिएको छु। अब तिमीले कर्मयोगको बारेमा सुन, जुन बुद्धिले युक्त भई तिमीले कर्मका बन्धनलाई त्याग गर्नेछौ, अर्थात् सर्वथा नष्ट गरिदिनेछौ।
यस कर्मयोगमा आरम्भको अर्थात् बीचको नाश हुँदैन भने उल्टो फलरूपी दोष पनि हुँदैन, जबकि यो कर्म योग रूपी धर्मको अलिकति पनि साधनले जन्म मृत्यु रूपी महान भयबाट रक्षा गर्दछ। व्यवसायात्मिका बुद्धि रेकेह कुरुनन्दन बहुशाखा यनान्ताश बुद्धो यो व्यवसायिना। हे अर्जुन, यस कर्मयोगमा निश्चयात्मक बुद्धि एउटै हुन्छ, तर अस्थिर विचार भएका विवेकहीन सकाम मनुष्य बुद्धिहरू भने निश्चय नै बहुभेदवाला र अनन्त हुन्छ। त्यसकारण किन तिमी युद्ध गर्नको लागि डराउँदैछौ? तिमी नडराऊ। हे अर्जुन, जो भोगमा तल्लीन भइरहेका छन्, कर्मफलका प्रशंसक वेद वाक्यहरूमा नै प्रीति राख्दछन्, जसका बुद्धिमा स्वर्ग नै परमप्राप्य वस्तु हो र जो स्वर्गभन्दा माथि केही छैन भन्दछन्, ती अविवेकी जनले यस प्रकारको जुन पुष्पित अर्थात् देखावटी शोभायुक्त कुरा गर्दछन्, जुन कुरा जन्मरूपी कर्मफल प्रदान गर्ने एवं भोग तथा ईश्वरको प्राप्तिको लागि विभिन्न प्रकारका क्रियाहरूको वर्णन गर्ने खालको छ। जो भोग र ऐश्वर्यमा अति आसक्त छन्, ती मानिसहरूको परमात्मामा निश्चयात्मक बुद्धि हुँदैन। हे अर्जुन, सबै वेदहरू तत्व, सत्व, रज, तम यी तीन गुणको कार्यरूप समस्त भोग र तिनका साधनहरूलाई प्रतिपादन गर्नेवाला हुन्। त्यसैले तिमी तिनै गुणको विषयबाट मुक्त भई आसक्ति रहित, हर्ष शोकादिको द्वन्द्वबाट रहित भई नित्य वस्तु परमात्मामा स्थिर भई योग र क्षेम दुवैको चाहना नगर्ने र स्वाधीन अन्तःकरणमा भएका बन। सबैतिरबाट भरिपूर्ण जलाशयलाई प्राप्त गरिसकेपछि मानिसलाई सानो जलाशयको जति प्रयोजन हुन्छ, ब्रह्मलाई तत्व साथ जान्ने ब्राह्मणको लागि समस्त वेदहरू त्यति नै प्रयोजन हुन्छ, त्यति नै महत्वपूर्ण हुन्छ। तिम्रो अधिकार कर्म गर्नुमा नै छ, त्यसको फलमा कहिले छैन। यसर्थ तिमी कर्मफल प्राप्तिको कारण नहौ र कर्म नगर्नुमा पनि तिम्रो आसक्ति नहोस्। कर्मण्येव अधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर् मा ते सङ्गोस्त्व कर्मणि। योगस्थ कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते। कति सुन्दर कुरा गर्नुभयो हे धनञ्जय, तिमी आसक्तिलाई त्यागेर सिद्धि र असिद्धिमा समान बुद्धि राखी योगमा स्थिर भई कर्तव्य कर्महरू गर। समत्व भाव नै योग हो। योगको मतलब के हो त भन्दा समत्व भाव नै योग हो। जुनसुकै कर्म गरे पनि त्यो पूरा हुनु वा नहुनु एवं त्यसको फलमा समाभाव रहनु नै समत्व हो सज्जन। यो समत्वरूपी बुद्धि योग भन्दा सकाम कर्म अत्यन्त तुच्छ हुन्छ। यसर्थ हे धनञ्जय, तिमीले समबुद्धिमै रक्षाको उपाय खोज, अर्थात् बुद्धि योगकै आश्रय ग्रहण गर, किनकि फलका कारण बन्नेहरू अत्यन्त दीन हुन्छन्। समबुद्धिले युक्त पुरुषले पुण्य र पाप दुवै कर्म यही लोकमा परित्याग गर्दछ, अर्थात् तीबाट मुक्त हुन्छ। यसर्थ तिमी समत्व रूप बुद्धि योगमा लाग। यही समत्व योग नै कर्मका कुशलता हो, अर्थात् कर्म बन्धनबाट मुक्ति हुने उपाय पनि यही हो। कति सुन्दर कुरा गर्नुभयो सज्जन। किनकि समबुद्धिले युक्त ज्ञानीजन कर्मबाट प्राप्त हुने फललाई परित्याग गरेर जन्मरूपी बन्धनबाट मुक्त भई निर्विकार परमपदलाई प्राप्त गर्दछ। र जुन समयमा तिम्रो बुद्धिले मोहरूपी दल दलबाट पार लाग्नेछ, त्यस समयमा तिमीले सुनेका र सुन्नमा आउने र यस लोक र परलोक सम्बन्धी सबै भोगहरूबाट वैराग्य प्राप्त गर्नेछौ। जब विभिन्न वचनहरूको श्रवणद्वारा विचलित बनेको तिम्रो बुद्धि परमात्मामा अचल र स्थिर भएर रहनेछ, त्यसै बखतमा तिमीले योगलाई प्राप्त गर्नेछौ, अर्थात् तिम्रो परमात्मासित नित्य संयोग हुनेछ। अर्जुनले भन्नुभयो, हे केशव, समाधिमा स्थित परमात्मालाई प्राप्त गरेका स्थिर बुद्धि भएका पुरुषको लक्षण कस्तो हुन्छ? कसरी बोल्दछ, कसरी भन्दछ, कसरी हिँड्दछ? अर्जुनले जिज्ञासा राख्न थाल्नुभयो। अघि त शोकमा मग्न हुनुहुन्थ्यो सज्जन। कोही व्यक्ति शोकमा मग्न छ, उसले केही पनि जान्न सक्दैन। जब उसलाई सम्झाउँदै सम्झाउँदै तपाईँ जानुभयो भने बिस्तारै शोकाग्रो सागर विशोषण मृत्युदारम, शोकरूपी सागर सुकेर जान्छ सदाको लागि, र उसलाई एक प्रकारको बल आउँछ, भित्रबाट आत्मा बल बढेर आउँछ। वास्तवमा मलाई मात्रै यो दुःख परेको होइन रहेछ, मलाई मात्र यो शोक परेको होइन रहेछ, यो शोक त सारा जगतलाई परेको रहेछ भन्ने कुरा हुन्छ। आज अर्जुनले पनि त्यो शोकलाई सुकाइदिनु भयो, त्यो सागरलाई, र भगवानसँग सोध्नुभयो। सोद्धा भगवानले भन्नुभयो, हे अर्जुन, जति बेला यस्तो पुरुषले मनमा रहेका सम्पूर्ण कामनाहरूलाई राम्ररी त्यागिदिन्छ र आत्माद्वारा आत्मामा नै सन्तुष्ट रहन्छ, त्यस बखत उसलाई स्थितप्रज्ञ भनेर भनिन्छ।
दुःख प्राप्त हुँदा जसको मनमा उद्वेग हुँदैन, सुख प्राप्तिमा जो सर्वदा निष्प्रिय छ र जसका राग, भय, क्रोध नष्ट भएका छन्, त्यस्तो मुनिलाई स्थिर बुद्धिवाला भनिन्छ भनेर सम्झाउनु भयो। जो पुरुष सर्वत्र स्नेहरहित हुँदै तत्त शुभ या अशुभ वस्तुमा प्राप्त गर्दा पनि न प्रसन्न हुन्छ र न धन देख्दा न द्वेष गर्दछ, उसको बुद्धि स्थिर हुन्छ। जसरी कछुवाले सबैतिरबाट आफ्ना अङ्गलाई समेट्छ, त्यसै गरी नै जब यस पुरुषले इन्द्रियहरूका विषयहरूबाट आफ्नो इन्द्रियहरूलाई हटाउँछ तब त्यसको बुद्धि स्थिर भएको भन्नुपर्दछ। सज्जन, उसको बुद्धि स्थिर भएर जान्छ। र इन्द्रियहरूद्वारा विषयहरूको ग्रहण नगर्ने पुरुषका पनि केवल विषय त निर्वृत्त हुन्छन्, तर तिनमा रहने आसक्ति निर्वृत्ति हुँदैन। यस स्थितप्रज्ञ पुरुषको त आसक्ति पनि परमात्मामा साक्षात्कार गरी निर्वृत्त हुन्छ। यति सुन्दर कुरा, यति सुन्दर चर्चा श्रवण गराउनु भयो सज्जन। यो पावन प्रसंग मैले हजुरलाई श्रवण गराए र भोलिका दिनहरूमा अन्य पावन प्रसंगहरू लिएर म अवश्य पनि उपस्थित हुनेछु। र प्रत्येक दिन हजुरले यो मेरो पावन कथालाई, गीताको पावन उपदेशलाई श्रवण गर्नुहोला, ताकि अन्तिम समयमा हजुरले पक्कै पनि वैराग्य उत्पन्न हुनेछ, हजुरले पक्कै पनि बुझ्नुहुनेछ गीताको वास्तविक तत्त्व यो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। त्यसकारण सबैजनाले सुन्नको निमित्त म हार्दिक अनुरोध गर्दै म विष्णु प्रसाद भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय जय श्री राम।